ल हेर के बोकेको बहिनीहरूले। म जुन गाउँमा बसिरहेको छु शान्तिनगर, त्यहाँ पनि यत्रो मान्छे रहेछु, फर्स्ट टाइम देखेँ लु। कि म आउँदैछु भनेर आएको आज सबैजना बहिनीहरू। यहाँ पिकअपबाट कसले झार्नु सक्दैन। सो यहाँ भोलिन्टियरहरू ठगिरहेको छ है दाहरू। Okay, let's go. एउटा एउटा एक एउटा टिप्दा मैले पाइनँ। यहाँबाट फेरि बाँड्दो रहेछ हेर यहाँ, आम्मामा यस्तो बाँडेको बाँडेकै गर्दो रहेछ नि त पुरा। लु केटा थाहा पाएँ। Yes bro. Oh my, Smita, thank you दा। अम्बो, thank you दिदी। चिने यो साथीले चिनाएको। तिमीहरू त खिचडी खानु र केटी हेर्नु मात्रै आउँछौ है। साँच्ची नै स्याटिस लाग्छ, एकछिन बस्दिउँ यहाँ है गाइजहरू अब। Okay, what's up and welcome back to my new vlog. र फेरि पनि हाम्रो सबै जनतालाई स्वागत छ मेरो आजको नयाँ भ्लगमा। सो आज चाहिँ फर्स्ट अफ अल सबैजनालाई ह्याप्पी बुद्ध जयन्ती नै भन्छ होला, ह्याप्पी बुद्ध जयन्ती। र अब हाम्रो यहाँ कालिम्पोङ तिरपाई शान्तिनगरको बुद्ध जयन्ती चाहिँ म जोइन गर्नेवाला छु आज। के कसो मनाउँछ है भन्दा पनि म अहिलेसम्म कहिले पनि बुद्ध जयन्तीतिर हिँडेको छुइनँ, यसरी कस्तो के हुन्छ। तर यहाँ चाहिँ मलाई अस्तिदेखि भनेको थियो दाजुहरूले बुद्ध जयन्तीको दिन चाहिँ जानुपर्छ र जानुपर्छ भन्दै थियो। सो त्यही भएर चाहिँ आज म यहाँनिर बुद्ध जयन्तीको दिनमा यहाँनिर तिरपाई यहाँ तल मेरै रुमको छेउमा सानो गुम्बा छ है। त्यो गुम्बाको थ्रुबाट चाहिँ यहाँ गाउँले डल्लै नै अब त्यहाँबाट मूर्ति निकालेर झिकेर लगेर बजारमा एक राउन्ड घुमाएर ल्याउँदो रहेछ। त्यो के कसो हो रीतिरिवाजै होला, त्यो मलाई थाहा भएन है। सो अब यहाँ हेर्दै जानुहोस् के कसो हुन्छ है अब गाइस। सो अब चाहिँ हामी हिँडिसक्यौँ है, यसरी यहाँनिर बोकेर बोकेर लान्छ बजारसम्म त।
बजारसम्म।
बजारमा
बजार होइन होला कि 10 माइलबाट त्यहाँ तिरपाई फटाक होइन, त्यहाँबाट चाहिँ यस्तो घुमेर फेरि ब्याक टु गुम्बा क्या।
हजुर। होइन, टाइसन दाले के भन्छ, यता डम्बर चोक पनि घुमाउँछ भन्दै थियो नि त।
त्यो हुनसक्छ डम्बर चौकी।
अब बजारसम्म यसरी बोकेर लाने रहेछ हो गाइस, बोकेर घुमाएर ल्याउने रहेछ। ओ सुबह दादा हेर्दा त। ओ तिमी आज हामीसँग नहिँड, बहिनीहरूले हामीलाई हेर्दैन, तिमीले गर्दा तिमीलाई मात्रै हेर्छ, हामीसँग नहिँड आज। ल त गाइस अब लाग्थ्यो मजाले यसरी। म फर्स्ट टाइम होइन मजा आइदिइरहेको छ। अब अघि भर्खर उठेर होइन यहाँ बिहानदेखि गीत बजेको गाउँमा, आमामामामामा बिहानदेखि सुत्नै पाएको छैन हो। ठिकै छ अब है, आजै हो। अन्त यहाँ तल गाउँमा चाहिँ पुरै खानाहरू पाकिरहेको छ मजाले होइन, प्रिपरेसनहरू भइरहेको छ। ठिकै छ, अब हेरिदिउँ के कसो हुँदै जान्छ। यो चाहिँ के बोकेको नि खासमा? ए ठिकै हुनुहुन्छ? दिपा रहेछ त अन्त ड्युटी आज त। ए ठिकै छ, सँगै हिँड्नु न तपाईँ र म। अनएक्सपेक्टेडली ल हेर के बोकेको बहिनीहरूले।
रोहिङका दिदीले पनि तिम्रो उयो गर्दैछ।
Thank you thank you भनिदिनु दिदीहरूलाई। बल्ले बल्ले केटाहरूलाई बोलाउँदैछ तल, जाऊ है छिटो, ठिकै छ। हेलो केटा हो, ठिकै? यस यस। ए ओ प्रज्वललाई एक्लै बोकिदिनु नि, एक्लै बोकिदिनु हौ। अम्बो गाइस है, हामी बस्ने गाउँमा पनि यत्रो मान्छे रहेछ है। अम्बो मलाई थाहै थिएन लु। म जुन गाउँमा बसिरहेको छु शान्तिनगर, त्यहाँ पनि यत्रो मान्छे रहेछु, फर्स्ट टाइम देखेँ लु। आम्मामामामामा। अनि बहिनीहरू पनि यतिजना रहेछ हौ है। साँच्ची कि म आउँदैछु भनेर आएको आज सबैजना बहिनीहरू। ओ भलिन्टियरहरू मजाले काम गर है।
ल ल ओके दादा ओके।
ल ल अब यहाँदेखि गएर टक्कै सिएसटी। लु भाइहरू मजाले काम गर्नु है, भरे मजाले खानापिना भइहाल्छ। मजाले बोक। गाइस हामी चाहिँ यहाँनिर अगाडि आएर हो, हामी चाहिँ अगाडि कुदेर आएर हो, त्यहाँ लाइन नमिलेर मान्छेहरूको यहाँ अगाडि आएर अब यहाँनिर टक्कै खिचिदिन्छु म मजाले। अब यो डल्लै डल्लै क्लिप म त्यसमा निकालिदिन्छु, के भन त, टाइम ल्याप्समा निकालिदिन्छु लास्टसम्मको। ओके सो गाइजहरू अहिले चाहिँ है हामी पिकअपमा चढिसक्यौँ केटाहरू है। अन्त भलिन्टियरहरू चाहिँ तल काम गर्नु गएको छ। यहाँनिर चाहिँ एकजना हाम्रो मेन हाम्रो गाउँको दाजु बसिरहेको छ हो, त्यही भएर हामीलाई डरै छैन, यहाँ पिकअपबाट कसले झार्नु सक्दैन। र यहाँनिर चाहिँ अब हामी गीत थर्काउनु आँटेको यहाँनिर हो। अगाडि यति यस्तो जाम भइरहेको छ हेर न, आम्मामामा। अब यो यतिकै पिकअपमा चाहिँ बजार आज फर्स्ट टाइम घुमिदिउँ न कस्तो हुन्छ। जी thanks for your kind visit Sakya Monastery Kalimpong. म त अघि सोम्पे देखेँ नि। ओके सो हाम्रो सवारी चाहिँ यहाँ बिस्तारै बिस्तारै बढिरहेको छ है। फर्स्ट टाइम होइन यसरी पिकअप हिँडेको, ओभर मजा आइदिइरहेको छ अब।
चिलमा केटाहरू पनि होइन होइन, यहाँ यो रोडमा, यो रोडमा भनेको सो यहाँ भोलिन्टियरहरू ठगिरहेको छ है दाहरू, पिकअपतिर चढिरहेको छ भोलिन्टियरहरू।
थाप्छ नि त हौ हामी पनि अन्त आम्मा।
भोलिन्टियरहरू यहाँनिर कस्तो बिचराहरू कस्तो बिजोग भइरहेको छ, घाममा हिँडिरहेको छ।
पाउँदैनौ खासमा। त्यही त,
यो झन् पुस्तक बोक्नेहरू कस्तो साह्रो परिरहेको होला।
भोलिन्टियरहरूको झन् बिजोग हो।
बोक्टाको माया है।
भोलिन्टियरहरूको झन् बिजोग छ यहाँनिर।
ल ल है केटा हो, जोगेर जोगेर हिँड है। हाम्रो गाडीलाई, हाम्रो गाडी आज भिआइपी गाडी हो, हामीलाई सबैले छोडिदिनु पर्यो बाटो।
लाइट
हाम्रो गाडीलाई चाहिँ सबैले बाटो छोड्छ नि त आज। Okay let's go. अन्त हाम्रो आजको भिडियो के, औ भाइ जुस खान्छौ? जुस खान्छौ? आउन, स्पोन्सर छ यहाँ, स्पोन्सर पक्रिकन ल्याएको, कडा स्पोन्सर पक्रिकन आइदिएको आज। ल भाइ, तिमी चाहिँ खाँदैनौ?
कस्तो गाडीमा हिँडेको तपाईँहरू?
दस दसको माग न सबैलाई बरु। एप्पी दिनु न, एप्पी। Thank you केटा हो। थाहा पाइ केटा हो, यहाँ मिठाईहरू बाँड्दैछ है। एउटा एउटा एक केटा हो, टिप्दा मैले पाइनँ। ए एउटाले यहाँ, ए काले एउटाले यहाँ हेर, यस्तो बाँड्ने बसेको रहेछ। यस्तो पनि हुँदो रहेछ है गाइसहरू। यहाँ मजाले गा रेडी रेडी बसेको केटा, एट्याक हान्नु ल।
केसको
उहाँ पर मिठाई उहाँ पर बाँड्दैछ जस्तो लाग्यो। हो रहेछ केटा, उहाँ पर बाँड्दो रहेछ। लु अब एट्याक हान्नुपर्छ ल। I'm coming, त्यहाँबाट बाँड्दो रहेछ, अब क्या टिप दिनुपर्छ अब। मिठाईको लागि रेडी बसेको केटा हो। चक्लेट मात्रै रहेछ गाइस। थाप थाप केटा हो।
हट्टा केटा।
यस यस केटा हो। मेरो क्यामेरा अफ भइदियो घन्टा, कस्तो रड्डी भइदियो नि हौ। यो मात्रै पायो। आज एक ठाउँ हुनुपर्छ आज। क्या टिप्छ नै केटाहरूले तर कसम। ओ ब्रो, जुस अमन भइसक्यो होला आज होइन? आमामा भाइको कलेक्सन हेर फेरि। त्यही त आमामामामा, मैले पनि पाएँ तर गाइस एउटा। मेरो त क्यामेरा अफ भएर क्यामेरा मिलाइरहँदाखेरि फ्रुट्सहरू रहेछ अब त झन् उयोबाट फेरि ल एक्साइटमेन्ट होइन केटा। ल ल ल ल ल ल ल, ए यति बार त नाताली नानीहरू हताले भन्दैमा केटाहरू हताली दिइरहेको है। लु केटा थाहा पाएँ। यस ब्रो, जे जे आउँछ सबै थाप्ने हो होइन। उता ट्याप्छ जानुपर्छ। ओ भ्याकम ल, ओ भाइ स्मुथ दा भ्याक thank you दा। ए मेरो त नतान्न। अम्बो thank you दिदी, धन्यवाद।
ए एउटा स्प्राइट पनि।
अम्बो
ओ बाबा यहाँ देखाइदिइहाल न यहाँ।
ल बाई केटा हो, ल भरे भेटौँ ल। ल ब्रो, ओ याद गरिदेऊ ल बक्स बक्स। सो गाइस हामी चाहिँ है मिठाईहरू लिएर जाँदैछौँ। यहाँ हेर न, यहाँनिर चारवटा चारवटा जुस छ एकपट्टि, अर्कोपट्टि चारवटा छ, बिस्किटहरू छ। अब अर्को ग्रुपमा थाप्नु जानु पऱ्यो नि त। यहाँ त ल एउटा झोला चाहिँ म्यानेज गर्नुपर्छ होला दोस्त।
अनि झोला सिसा जे भए पनि क्या।
अब त थाप्नु पनि जग्गै त छैन। म केटाहरूलाई बाँड्दै गइदिउँ न। ए ओइ भाइ तँ जा, बक्स याद गर। नानीहरूलाई बक्स चाहिँ हाम्रो चलाएको छ नि त आज हो, त्यही भएर त्यसलाई बक्स चाहिँ याद गर भनेको। अब यहाँ तल जाउँ न। जुस खान्छौ?
सम्पदा देखाइदिन अन्त पछाडि गयो।
ल भाइ। ओइ भाइ, तेरो छोराछोरीको लागि लगिदिएको? अँ छोराछोरीको लागि।
बाटोमा माग्न तिमीहरूलाई म सेकिदिन्छु।
खोइ त म बोकिदिन्छु, म त यहाँ माथि बाँडिदिएँ नि त।
कहिले ल्याउ।
ओके दिदी, दिदीले ड्युटी चाहिँ दामी गर्दैछ है, एक्स्ट्रा स्यालेरी हुनुपर्ने दिदीलाई। सो गाइस चाहिँ हामी चाहिँ अहिले यहाँबाट 10 माइल फटकबाट हिँडेर यहाँ आइपीतिर जाँदैछौँ है। अब भएछ माथि तामाङ गुम्बा पनि जान्छौँ, यसो कस्तो हुन्छ हेर्नु होइन। मिठाई केटाहरूलाई मिठाई पुगेको छैन अरे हौ। मेरो यहाँ हाफ प्यान्ट झरेको झरेकै छ क्या, मिठाई ज्यादा भएर बाँड्दै बाँड्दै आइदिएको। हाई गाइस, ल हेरिदिउँ न अब को चाहिँ हो, को केटी राम्रो छ भनेको लास्टको गयो भटनी। Hi guys, how are you? कहाँको? जुस खान्छौ? ज्यादा भइरहेको छ, जुस खान्छौ?
खाइदिनु त।
सो गाइस अहिले चाहिँ हामी बजारबाट है फेरि यहाँ माथि तामाङ गुम्बातिर जाँदैछौँ है। यो तामाङ गुम्बामा त कसो मलाई ओभर भिड रहेछ। खाना खिचडी, लु खिचडीको लाइनतिर खिचडी फोकस गरौँ पहिला, त्यसपछि केटी। केटाहरू वाङ थाप्नु त आएको होइन होला। ए, यो त खिचडी खानै आएको होला। कसम राम्री राम्री भएर यो त तामाङ गुम्बा होइन हेभेन हो भन्ला जस्तो। हेभेन पढी पढीहरू मात्रै छ नि त, अन्त के गर्नु।
हेभेन हो, हेभेन सोमको लागि चाहिँ।
हेलो, कस्तो खाजा खाने ठाउँमा सिधै आएको तिमीहरू त। हेलो हेलो, ठिकै छौ? औ मामे के हुँदैछ? हेलो साथीहरू हुँदैछ, भ्लगरहरू यहाँ भेट भए। केटाहरू यहाँ तामाङ गुम्बा आउनु बित्तिकै यहाँ सिधै खाजा खाने ठाउँतिर यहाँतिर। ठिकै छौ? आमामामा मान्छेहरू। ओ यसो सोफाहरू म्यानेज गराउन बस्ने। सो गाई चाहिँ यहाँनिर चाहिँ माग्नेहरू भेटेर मैले आज है युट्युबको पैसाबाट यहाँनिर माग्नेहरूलाई खानाहरू म्यानेज गरिदिएको छु है। मजाले खानु ल है, मजाले खानु ल। र गाई चाहिँ अब हामी यहाँ एक राउन्ड है, साथी र म चाहिँ अरू खाएको खाएकै छ हो। चिने यो साथीले चिनाएको, काप्ले चिनाएको बिर्सिन हो। ठिकै छ ल। र अब चाहिँ हामी एक राउन्ड हान्छौँ न, यहाँ के कसो हुँदैछ हो। यहाँ चाहिँ यो लाइन चाहिँ कसको लागि भनेर सुन्दाखेरि चाहिँ यहाँ माथिनिर चाहिँ पूजा हुँदैछ अरे आशिषको लागि है, आशिष थाप्नु लागि बसेको अरे यहाँ लाइन। आम्मामामा गाइसहरू, तिमीहरू त खिचडी खानु र केटी हेर्नु मात्रै आउँछौ है। ठिकै सो यहाँ हेरिदिउँ न अब खाजा खाइहाल्यो हामीले हो। अब चाहिँ यहाँभित्र हुँदै गरेको देखाउँदै रहेछ है, डिस्प्ले गर्दै रहेछ। आमामामामामामा बहिनीहरू, सबैजनाले मलाई यहाँ आइज यहाँ आइज न, हेप्पी हेप्पी राम्री राम्री केटीहरू छ भनेर साँच्ची नै हो रहेछ है। मान्छे हेर न, आमामामामा। यस यस केटा हो, ठिकै। यस यस दा, ठिकै हुनुहुन्छ?
सरी कुरा चाहिँ
औ दा ठिकै चिने मलाई? अन्त कस्तो इग्नोर गरेको? यहीँसम्म यहाँ माथि गइसक्यो तपाईँ?
गइसक्यो त।
ए यहाँ दा चाहिँ एक्टर है, एक जमानाको। अहिले पो त पार्ट टाइम हो नि त दा होइन, तर दा एक्टिङ गर्थ्यो सुनेको थिएँ मैले कसै कसैको मुखबाट होइन। हुन्छ दा, हुन्छ दा। यहाँ चाहिँ हेर न मान्छेहरू लाइनमा। ओहो बहिनीहरू हेर न हौ गाइजहरू, बहिनीहरू हेर केटाहरू। यस यस केटा हौ।
चिनेन भ्लग बनाउने।
हेलो ठिकै? ए नभन्दैन केटा त्यस्तो त लाज लाग्छ मलाई साँच्चै नै। यहाँ त म त उल्ला जस्तो भइसक्यो। ओइ तिमीहरूलाई अझै नेक्स्ट राउन्ड खाने, छिटो आइज केटाहरू, नेक्स्ट राउन्ड खाना जस्तो गरिरहेको छ यहाँबाट हेर्न। ओके तर कसम होइन क्राउड चाहिँ मन पर्थ्यो मलाई साँच्ची नै, स्याटिस लाग्थ्यो। एकछिन बस्थ्यौँ यहाँ है गाइजहरू, अब दामी लाग्थ्यो। अब हुन्छ नि मान्छेहरू यस्तो हेर घाममा बसेर होइन एकैछिनको लागि यहाँ माथि त्यहाँ गएर आशिष थाप्नु लागि यस्तो होइन डेडिकेसनसँग बसिरहेको छ होइन। I really appreciate, it's really to be appreciated guys है। आम्मामा, हामीलाई यहाँ हिँड्नु त साह्रो परिरहेको छ, मान्छेहरू यस्तो बसिरहेको छ हेर न। अनि मैले क्या बुद्ध जयन्ती यस्तो कहिले मनाएको थिइनँ क्या। सानोमा त दार्जिलिङ मिरिकको हुँदाखेरि चाहिँ होइन अलिअलि के केहरू दिन्थ्यो, हामी जान्थ्यो, हामी चाहिँ खानु लागि मात्रै जान्थ्यो त्यतिखेर होइन। तर आज चाहिँ केटी हेर्नु पनि आएको। एनिवेज मलाई यहाँ थुप्रैले चिने होइन, thank you so much है। ग्रेट फ्यान ग्रेट फ्यान भन्दै भाइ बहिनीहरू हेप्पी आइदियो होइन। धेरै धेरै धन्यवाद भाइ बहिनीहरू है, तपाईँले हेर्दैछ भए पनि यसरी नै माया गरिदिनुहोस् होला, सपोर्ट गरिदिनुहोस् होला होइन। हामी एक दिन होइन कालिम्पोङ जगतलाई धेरै जग्गामा चिनाउने छौँ है, चिनाउने कोसिस गर्नेछौँ, गर्दैछु होइन, चिनाउने नै छौँ गाइस है। हिँड न हौ, तिमीलाई कुनै पैसा दिँदैन यसरी बसेर जम्प हान्थ्यौँ न। केटा यहाँ प्रसाद बाँड्दो रहेछ है। ए नारियल पनि फ्रीमा बाँड्दो रहेछ यहाँ। र गाई चाहिँ अहिले चाहिँ हामी यहाँ पर तामाङ गुम्बाबाट निस्केर आएर यहाँ आइपुग्यौँ, एकछिन बसिरहेको छौँ है। अन्त यहाँ भाइ बहिनीहरू पनि भेट्यो हो, फोटो खिचेको हेर्न उसले होइन तिमीलाई भनेको, उसलाई त अर्को निकालिदियो होला त बहिनी, उसलाई अर्को निकाल भन्दा चाहिँ बिच्किँदैछ। र अब हाम्रो केटाहरू चाहिँ आफ्नो आफ्नो बाटो लागेर होइन, यहाँ पर एकछिन काम छ अरे, के काम छ अरे, त्यही भएर गएको छ। म यहाँ बसिरहेको छु होइन साथीसँगै। अन्त म चाहिँ अब भयो भए लाग्दिन्छु, किनभने मेरो फोनमा ब्याट्री छैन हो, 12-13% छ। अन्त अब गएर एडिट गरेर आज बेलुकै हालिदिइहालौँ सोचेको है, के कसो हुन्छ हेरौँ अब। र आशा गर्छु तपाईँहरूलाई अब मेरो आजको सानो भिडियो मन पऱ्यो होला भन्ने। अब जति सक्दो हुन्छ कभर गर्नु खोजेकै हो। अब कति भ्याएँ होइन, त्यति गर्दै अब त्यति हो, मनपर्छ होला भन्ने आशा गर्छु है। मेरो फोन यिनीहरूले स्पेस फुल बनाइदिइसक्यो आज बहिनीहरूले। तिमीहरूको फोटो कहीँ पठाउँदिनँ म, मेरैमा राख्छु। ल पठाउँदिनँ तिमीहरूलाई म। एउटा फोटोको 10 रुपियाँ, 10 रुपियाँ एउटा फोटोको। अरू भाइ भेट्दै गरौँ ल। यतै जाने हो तिमीहरू दुईजना? ए जाउँ होइन। ल गाइज हो, अब चाहिँ हामी राखिदिएको रुमतिर। मेरो फोन चार्ज गरेर अब गएर एडिट गर्नु बसिहाल्छु। आशा गर्छु तपाईँलाई मेरो आजको सानो भिडियो मन पऱ्यो होला भने, भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनुहोस् होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भए हाई गाइज, हेर्दै थियो मैले आई त्यो भयो नि, I to I connection भयो। अन्त आजको भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनुहोस् होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भए साइडको लाल सब्सक्राइब बटनलाई जे हुन्छ जसो गरेर हुन्छ फोडिदिउँ है त गाइस। अन्त सो अब आजको लागि यति। फेरि पनि वान सेकेन्ड सबैजनालाई ह्याप्पी बुद्ध जयन्ती है। र अब आजको लागि यति। See you guys in the next video. Till then, peace off guys. लु बरु तिमी पनि बाई भनिदिइहाल। अरू केटाहरू अहिले भेट्छ होला फेरि। ल बाई।